हेलो साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ 4R online TV. 4R online टिभीमा म छु टोम। टोमको एउटा कुरा म त टोमले आज तपाईहरुलाई एउटा राम्रो कुरा सेयर गर्न लागिरहेको छ, जुन चाहिँ तपाईहरुलाई हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो भनेर म तपाईहरुलाई विश्वास दिलाउँछु। मसँग खुर्सानी खान टक्कर गर्ने मान्छे कोही छ? मसँग खुर्सानी खान टक्कर गर्ने मान्छे मेरो नजिक आयो हुन्छ। खुर्सानी खाने तरिका हुन्छ, जति खुर्सानी खायो त्यति स्वास्थ्यको लागि राम्रो, दिमाग तेज हुन्छ, आँखा तेज हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, मुटुको धड्कन राम्ररी चल्छ भन्ने कुरा थाहा हुनु पर्यो नि। खुर्सानी भनेको जति खायो त्यति राम्रो हुने कुरा हो। त्यसैले साथीहरू, खुर्सानी जति सक्नुहुन्छ त्यसरी त्यति खानुहोस्। तपाईहरुलाई खुर्सानी खाने आइडिया छैन भने मसँग सम्पर्क गर्दा हुन्छ, म तपाईहरुलाई पुरा आइडियाको साथ तपाईहरुलाई सिकाउँछु। जस्तै म जसरी खान्छु त्यसरी नै, होइन भने यहाँ हेर्नुहोस् है, म तपाईहरुलाई कसरी खुर्सानी खान्छु त्यो सबै कुरा देखाउँछु। ओके, झन्डै पो मारेर त हौ खुर्सानी त, हेट तेरेका हो, ए खुर्सानी एकचोटि पात्नु पर्ने भयो, पातुन्जेल बनायो मलाई त हौ। हेट तेरेका साथीहरू, यो खुर्सानी खान जाने राम्रो रहेछ, नखान खान नजाने नराम्रो छ है, झनै मारो, यो के पारा हो। ल है, विचार पुऱ्याएर आफ्नो विचार गर्नु होला है। म खानु पनि भन्दिनँ तपाईँहरूलाई, नखानु पनि भन्दिनँ, तर म चाहिँ अबदेखि लगभग खाँदिनँ होला हौ, गाह्रो बनायो मलाई त। हेट साथीहरू, तपाईँहरूलाई एउटा अर्को उपदेश दिउँ भनेको झन्डै आफू परमा पर झन्डै मरियो हौ। हेट, त्यसको लागि सरी, म आफै मेरो आफ्नो ज्यान झन्डै गयो, गाह्रो छ हौ मलाई, के गर्नु। हेट तेरेका खुर्सानीले पनि मार्यो, खुर्सानीको पिरोले झन्डै जिन्दगी पिरो धर्यो, गाह्रो छ। ल है साथीहरू, आफ्नो विचार गर्नु है, खाए खानु नखाए नखानु, तर म चाहिँ मेरो निर्णय चाहिँ अब लगभग नखाने पुगेको छ। गाह्रो छ हौ मलाई जिन्दगीमा।
Thanks for watching guys, 4R Online TV. Please subscribe to this channel for more. Bye bye, फेरि भेटौँला। See you again.